इन्कमलाई वाइले डिनोट गर्ने। कन्जम्सन दिएको छ, कन्जम्सन दिएको छ, कन्जम्सनलाई सीले डिनोट गर्ने। इन्भेस्टमेन्ट दिएको छ, इन्भेस्टमेन्टलाई आईले डिनोट गर्ने, होइन? इन्कम कति दिएको छ? 400, 400, 450, 500, 550, 600, 650, 700, 750 इन्कम दिएको छ, ठिक छ। त्यसपछि कन्जम्सन खर्च 410, 450, 490, 530, 570, 610, 650, 690। इन्भेस्टमेन्ट दिएको छ 20, 20, 20, 20, 20, 20, 20, 20, यो दिएको छ। एले के सोध्यो त भन्दाखेरि, यही है क्वेसन। एले के सोध्यो भने at which level of output calculate saving निकाल्नु पर्यो, सेभिङ एपिसी निकाल्नु पर्यो एन्ड एमपिसी निकाल्नु पर्यो। एपिसी र एमपिसी निकाल्नु पर्यो, एपिसी र एमपिसी निकाल्नु पर्यो। अनि what is the equilibrium level of output पनि निकाल्नु पर्यो। इक्विलिब्रियम लेभल अफ आउटपुट पनि निकाल्नु पर्यो है, इक्विलिब्रियम लेभल अफ आउटपुट पनि निकाल्नु पर्यो। अब एपिसी निकाल्नको लागि हामीलाई थाहा छ, हिजो मैले टन्नै फर्मुला लेखेको थियो। एपिसी को फर्मुला सी माथि छ भने सी डिभाइड बाई why हुने भयो। एमपिसी को फर्मुला एम छ भने change in C divide by change in Y हुने भयो। अब इक्विलिब्रियम लेभल कहिले हुन्छ त भन्दाखेरि Y equals to equilibrium level I र सी दिँदाखेरि इक्विलिब्रियम लेभल कसरी हुन्थ्यो? Y equal to C plus I चाहिँ इक्विलिब्रियम लेभल हुन्थ्यो, इक्विलिब्रियम आउटपुट लेभल के, इक्विलिब्रियम आउटपुट लेभल चाहिँ सी र आई दिँदाखेरि यो हुन्थ्यो। तर एस र आई दिँदाखेरि चाहिँ इक्विलिब्रियम आउटपुट लेभल चाहिँ के हुन्थ्यो? एस इक्वल टु I हुन्थ्यो। थाहा पाइराख्नु है, नयाँ स्टुडेन्ट थाहा पाइराख्नु ल। अब यहाँ सुन, एपिसी भनेको सी बाई why होइन, एपिसी भनेको के हो त? C by why. यो 410 डिभाइड बाई 400 हुनु पर्यो, 410 डिभाइड बाई 400 हुनु पर्यो। यो भनेको क्यालकुलेट गर्नु त 1.025 आयो। 450 डिभाइड बाई 450 गर्दाखेरि 1 आयो। 490 डिभाइड बाई 500 गर्दाखेरि 0.98 आयो। यो डिभाइड बाई यो गर्नु पर्यो, 0.96, 0.95, 0.93, 0.92, 0.92। ल यति आयो है। एपिसी चाहिँ के गरेको? सी डिभाइड बाई why गरेको। अब एमपिसी भनेको के हो त? एमपिसी भनेको हरेकचोटि एउटै आउँछ होइन? हेरौँ त, चेन्ज इन सी भनेको पहिला र दोस्रो चेन्ज हुनु पऱ्यो कि योबाट यो चेन्ज भयो न। सी भनेको 450 देखेछ त्यहाँसम्म, 450 माइनस 410 चेन्ज भएन। पहिला 410, अहिले 450 थियो, पहिला 410 थियो। Divide by change in Y भनेको 450 माइनस 400, यो गरेर कति आउँछ? 40 डिभाइड बाई 50, 4 डिभाइड बाई 5 भनेको 0.8। एमपिसीलाई केले पनि डिनोट गर्छ, बीले पनि डिनोट गर्छ भनेको थिएँ। यो 0.8 एउटा आयो भने सबै के आउँछ त? 0.8 नै आउँछ है त। सबै के भनेको एमपिसी गर्दाखेरि सुरुको बेलामा चेन्ज हुनुलाई छैन होइन, चेन्ज हुनुलाई छैन। 0.8, 0.8, 0.8, 0.8, 0.8, 0.8, 0.8। ल यदि यति मात्रै चेन्ज गर्दाखेरि 0.8 देख्यो। तपाईँले यहाँदेखि यो माइनस यो गर्नु, डिभाइड बाई यो माइनस यो गर्दा पनि 0.8 नै हुने भयो है। एमपिसी सधैँ इक्वल हुनुभयो। अब इक्विलिब्रियम लेभल चाहिँ कसरी निकाल्छ त? एपिसी आयो, एमपिसी नै आयो, यहीँ लेखिदिनु न, एपिसी नै आयो, एमपिसी नै आयो। अब इक्विलिब्रियम लेभल अफ आउटपुट भनेको सी र आई दिँदाखेरि C plus I Y equal to यो प्लस यो गर्नु पर्यो, 430, 430, 50, 60, 70, 90, 100, 510, अनि त्यसपछि 550, त्यसपछि 560, 70, 80, 70, 80, 90, त्यसपछि 630, 650, 60, 70, त्यसपछि 710। ल, यसरी चाहिँ इक्विलिब्रियम लेभल अफ आउटपुट आयो। ए नम्बरको एन्सर चाहिँ यसरी सकियो है। ए नम्बरको एन्सर चाहिँ यसरी सकिने भयो। हामीलाई थाहा पाइराख्नु है। फेरि पनि म एकचोटि फेरि लेखिदिन्छु तपाईँहरूलाई। इक्विलिब्रियम लेभल अफ आउटपुट भनेर भनेको छ भने जब क्वेसनले कन्जम्सन सी र इन्भेस्टमेन्ट I भनेर दिएको छ भने इक्विलिब्रियम लेभल निकाल्नको लागि Y equal to C plus I हुन्छ। यदि क्वेसनले सेभिङ एस र इन्भेस्टमेन्ट I भनेर दिएको छ भने इक्विलिब्रियम लेभल निकाल्नको लागि एस इक्वल टु I हुन्छ, होइन? अनि त्यसपछि एपिसीको फर्मुला त यो भयो, सी बाई why. एमपिसीको चेन्ज एम आयो कि चेन्ज सी चेन्ज why. APS आएको भए एस पछाडि छ S divide by Y. MPS आएको छ नि एस पछाडि छ एस डिभाइड बाई why त वाइ, तर एमले गर्दाखेरि चेन्ज मार्जिनल हो कि यो चाहिँ चेन्ज, ठिक छ, यो भयो। अनि मल्टिप्लायरको फर्मुला के हो? मल्टिप्लायरलाई कोएफिसिएन्ट अफ मल्टिप्लायरलाई केले डिनोट गर्छ? 1 divide by 1 minus MPC, MPC होइन? 1 माइनस एमपिसी भनेको के हो त? एमपिएस पनि हो, ठिक छ। यिनीहरू चाहिँ मेन च्याप्टर फोरमा युनिट फोरमा चाहिने नै यति हो है। कन्जम्सन फङ्सनको फर्मुला, कन्जम्सन फङ्सनको फर्मुला चाहिँ के भयो? ए प्लस बी वाइडी। घरिघरि भनिरहेको छु, ए भनेको अटोनोमस डिमान्ड हो, ए अटोनोमस कन्जम्सन, बी भनेको एमपिसी भयो, वाइडी भनेको इन्कम भयो हो। अनि सेभिङको फङ्सन भनेको, सेभिङ भनेको कसरी निस्किन्छ त? इन्कम कति हामीले कमाएको, कति चाहिँ खर्च गर्यो, कति कमायो कति खर्च गर्यो जोगिएकोलाई सेभिङ भन्छ। यो पनि यो चाहिँ फङ्सनहरू भयो, फङ्सनहरू भयो है। फङ्सन सोधेको बेलामा चाहिँ यो भयो, इक्विलिब्रियम सोधेको बेलामा चाहिँ यो भयो, ठिक छ। अनि यसरी एपिसी एमपिसी सोधेको बेलामा चाहिँ यो भयो। युनिट फोरबाट आउने यति नै हो न्युमेरिकल। 15 मार्क्स प्लस 10 marks plus 5 marks plus 2 marks गरेर आउँछ। 15, 20, 30, 32 मार्क्सको युनिट फोरमा न्युमेरिकलहरू आउँछ है। टोटल 40-45 मार्क्सको युनिट फोरमा आउँछ कि युनिट फोरबाट चाहिँ 40-45 मार्क्सको तपाईँको इकोनोमिक्स माइक्रो इकोनोमिक्सको आउँछ है, 40-45 मार्क्स जतिको, ठिक छ, युनिट फोरबाट। अब लेट रे प्लान्ट इन्भेस्टमेन्ट चाहिँ इन्क्रिजेस बाई 30 युनिट। हेर त, 30ले चाहिँ अब बढ्यो अरे, बाई भयो भने बढाउने प्लस गर्ने, 2 भइदियो भने त्यसको साटो राख्ने। यदि यहाँ 2 भइदिएको भए सबै त्यति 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 हुन्थ्यो। अब बाई भयो बढाउँदै जाने, प्लस 30 हुनु पऱ्यो। भनेपछि सबैमा के हुने भयो? प्लस 30 प्लस 30। अब यो आई चाहिँ के हुने भयो? सबै 50 50 हुने भयो। यो नि 50 हुने भयो, यो पनि 50 हुने भयो, यो नि 50, यो पनि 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 50 हुने भयो। अनि के सोध्यो? 50 हुने भने recompute the table and calculate equilibrium output. फेरि रि बनाउनु पर्यो यसलाई। फेरि यो 50 50 हुँदाखेरि इक्विलिब्रियम आउटपुट बनाउनु पर्यो। इक्विलिब्रियम आउटपुट मात्रै क्यालकुलेट गर्नु रे। अब नेक्स्ट टेबल बनाउने टाइममा यो बनाउनै पर्यो, यो लेख्नै पर्यो, यो 50 50 राख्नु पर्यो। इक्विलिब्रियम आउटपुट चाहिँ सी प्लस I, यो र यो चाहिँ बनाउनु परेन। सी प्लस I गर्दाखेरि यो र यो, यो र यो, यो र यो जोड्दै राख्नु पर्यो। अब चाहिँ इक्विलिब्रियम आउटपुट निकाल्दाखेरि अघि 410 प्लस 40 थियो भने अब 410 प्लस 50 राखेर चाहिँ 460 निकाल्नु पर्यो कि 60 निकाल्नु पर्यो। बीले चाहिँ त्यो सोधेको है, इन्क्रिज बाई भनेको त्यतिले बढ्यो भन्नु खोजेको, ठिक छ। बीले चाहिँ त्यो सोध्यो। यो सक्यो, 2075 सक्यो है त। त्यसपछि त्यही 2078 क्वेसन नम्बर 15को, 2073 क्वेसन नम्बर 15को हेरौँ के छ। पिरियड दिएको छ T1 T2 T3। यो त 2080 गरे, 2080मा जस्तो गरेको थियो 73मा पनि त्यही त दिएको रहेछ होइन र? 2080मा पनि हामीले यस्तै गरेको थियो। हेर त, पिरियड दिएको छ T1 T2 T3 T4 T5 T6 दिएको रहेछ। डिस्पोजेबल इन्कम वाइडी दिएको रहेछ, कन्जम्सन पनि दिएको छ। क्वेसन तिमीहरूले देख्यो? नदेखि पनि देख्नु ल, त्यो पनि दिएको छ। डिराइभ लिनियर कन्जम्सन र सेभिङ फङ्सन निकाल्नु। डिराइभ, एले derive linear consumption function And saving function रे। ए हे, मेरो स्टुडेन्टलाई त थाहा छ नि त, कन्जम्सन फङ्सनको फर्मुला के हो? C equal to A plus BYD। Saving फङ्सनको formula के हो? Y minus CE। Consumption function A भनेको अटोनोमस कन्जम्सन, जुन चाहिँ सीको सुरुको स्टार्टिङको लागि चाहिँ ए भन्छ है त। अहिले यहाँ सुरुको स्टार्टिङमा कति छ त ए भन्दाखेरि 1500 रहेछ, 1500 छ। अनि हाम्रो स्टुडेन्टलाई के पनि थाहा छ, बी भनेको त एमपिसी हो भन्ने कुरा पनि थाहा छ। एमपिसी कसरी निकाल्छ भन्दाखेरि change in C divide by change in Y भनेर निकाल्छ भन्ने कुरा पनि थाहा भइसक्यो। अब चेन्ज इन सी भनेको दोस्रो वर्षदेखि पहिलो वर्षमा घट्नुलाई चेन्ज इन सी। अब कन्जम्सन हेर त, 3000देखि 1500 घटाउनु भयो, डिभाइड बाई इन्कम पनि क्वेसनमा हेर त, 3000देखि 0 घटाउनु पऱ्यो। यो भनेको 1500 डिभाइड बाई 3000 हुने भयो। यो र यो काट्यो, 15 एकाउन्न 15, 15 दुना भनेको 0.5, 0.5, 0 point चाहिँ एमपिसी आयो। भनेको मतलब बी भनेको चाहिँ 0.5 आयो। डिराइभ मात्रै गर भनेको छ न, थाहा भइसक्यो। Linear consumption function सीको फर्मुला के हो? ए प्लस बी वाइडी। वाइडी भनेको इन्कम आफ्टर बिफोर ट्याक्स। ए भनेको अहिले सुरुको लागि चाहिँ अटोनोमस कन्जम्सन भन्छ है। ए भनेको के हो त? अटोनोमस कन्जम्सन, सुरुको स्टार्टिङको कन्जम्सनलाई ए। बी भनेको हामीले निकालेको स्टुडेन्ट 0.5 why income derive भइहाल्यो, सकिएन त। अब सेभिङ फङ्सन निकाल्नु पर्यो। लिनियर सेभिङ फङ्सन निकाल्दाखेरि सोलुसन, सेभिङ फङ्सन्स भनेको एस, सेभिङ भनेको इन्कमको जति गर्यो, इन्कममा खर्च घटायो भने सेभिङ आउँछ। इन्कम भनेको why, consumption हामीले कति निकालेको थियो त? 1500 प्लस 0.5 why, माइनसले ब्राकेट खोलिदिउँ न, minus 1500 minus plus minus 0.5 Y। यो कति पनि छैन भने त एक हो नि त। एकबाट 0.5 घटाउँदाखेरि कति हुन्छ? 0.5 why minus 1500 derive भयो, सक्यो एको एन्सर। एले चाहिँ के सोधेको त्यति एन्सर, एको एन्सर चाहिँ सक्यो, ठिक छ। अब बीले के सोध्यो? बीले के सोध्यो हेरौँ है त। एको एन्सर चाहिँ सक्यो। Derive saving MPC, APC, MPS, APS निकाल्नु रे। भनेपछि लेख गरिदिउँ न त। अब डिराइभ गर्दाखेरि त फर्मेट बनाउनै पर्यो। पिरियड भनेको T1, T2, T3, T4, T5, T6 होइन, T6। Disposable income भनेको वाइडी। इन्कम भनेको पहिला सुरुमा 0 छ, त्यसपछि 3000, त्यसपछि 6000, त्यसपछि 9000, 12,000, 15,000 छ होइन। त्यसपछि कन्जम्सन सी भनेको 1500, 3000, 4500, 6000, 7500, 9000 छ। के निकाल्नु? एमपिसी निकाल्नु रे होइन। भनेपछि सेभिङ निकाल्नु रे। सेभिङ भनेको एस, एस निकाल्नु पऱ्यो। एस भनेको इन्कममा कन्जम्सन घटाउनु पऱ्यो। यसमा यो घटाउँदाखेरि माइनस 1500 आउने भयो। यो भनेको 0 हो। 6000मा यो घटाउँदाखेरि 1500 आउने भयो। यसमा यो घटाउँदाखेरि 3000 आउने भयो। यसमा 7500 घटाउँदाखेरि 4500 आउने भयो। यसमा यो घटाउँदाखेरि चाहिँ 6000 आउने भयो। सेभिङ भने त्यसरी निस्किने भयो। त्यसपछि के निकाल्नु अरे? एमपिसी हो। एमपिसी, एमपिसीको फर्मुला थाहा छ, सी डिभाइड बाई why हो, तर एम भएको भएर change in C एउटा आयो कि सबै उस्तै हो। योबाट यो घटाएर भनेपछि निकालिदिइहालौँ है त। चेन्ज कसरी हुन्छ? 3000 minus 1500 divide by 3000 minus 0, 1500 divide by 3000। अघि नै निकालिसकेको थिएँ 0.5 भनेर होइन। भनेपछि सबै कति हुने भयो? 0.5, 0.5, 0.5, 0.5, 0.5, 0.5। अनि एपिसी निकालिदिउँ। एपिसीको फर्मुला थाहा छ, सी डिभाइड बाई why, यो डिभाइड बाई यो भन्दाखेरि 1500 डिभाइड बाई 0 गर्नु, 0 गर्दाखेरि हुँदैन, छँदै छैन। डिभाइड गरिहेर त, 3000 डिभाइड बाई 3000 गर्दाखेरि 0 आउँछ। 4500 डिभाइड बाई गर्दाखेरि 0.75, 0.666, 0.625, 0.6। एपिसी आयो।
एमपिएस निकाल्नु रे, एमपिएस निकाल्नु रे। एमपिएसको फर्मुला के हो त? एमपिएस कसरी निक्लिन्छ? Change in S divide by change in Y। अब हेरौँ न, एउटा निस्किन्छ, सबै उस्तै हो नि त। चेन्ज इन एस भनेको यो चाहिँ वर्किङ नोट गरेर गर्ने के। चेन्ज इन एस भनेको यो एस, योदेखि यो घटाउनु पर्यो। Zero minus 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 plus 1500 divide by Y भनेको 3000। यो पनि कति नै आयो? 0.5 आयो। भनेपछि एमपिएस पनि 0.5। सबै कुन कति आउने भयो? 0.5, 0.5, 0.5, 0.5, 0.5। APC निकाल्नु पर्यो। एपिसी भनेको सी बाई why. APC होइन, एमपिसी, एपिसी निकालिसक्यो त। यो एमपिएस हो, एमपिएस पनि निकालिसक्यो त। एपिएस, एपिएस पो हो त है। एपिएस, एपिएस, एपिएस निकाल्नु पर्यो। एस बाई why भने मतलब यो डिभाइड बाई यो गर्नु पर्यो। 1500मा त्यो डिभाइड गर्दाखेरि, जेरो डिभाइड गर्दाखेरि केही हुँदैन। त्यसपछि यो divide by zero divide by 3000 भनेको जेरै भयो। बाँकी भनेको 0.25, 0.333, 0.33 ए 375।